वैदिक र लौकिक उसबाट स्वस्ति वाचन गरिदिनु हुन हाम्रा वैदिक र लौकिकका भाइ र बहिनीहरूलाई पनि आएर त्यो स्वस्ति वाचन गरिदिनु हुनु।
हरिः ॐ स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु मदरं
कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः।
यस पर्वलाई, यस गोदावरीलाई यसको उत्थानका लागि आर्थिक रूपले, शारीरिक रूपले, वैचारिक रूपले गर्न पुर्याउनु भएको सहयोगको लागि पनि हामी हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ। यस्तै गरी सदाझै अब आउने अर्धकुम्भसम्म या पूर्ण कुम्भसम्म पनि गोदावरीलाई राष्ट्रियता मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा ख्याति प्राप्त गराउनको लागि हामी सबैको तर्फबाट प्रयास होस्। यस प्रदेशका मुख्यमन्त्रीज्यू लगायतका प्रतिनिधिज्यूहरूमा गोदावरीको मायाले, गोदावरी कुम्भ नहुँदा गोदावरी नगरपालिका नभए अतरिया नगरपालिका थियो, गोदावरी नगरपालिका हो। हामीले सोच्दै नसोचेको पनि हो गोदावरीलाई नै राजधानी होला भन्ने, त्यो पनि गोदावरीको कृपाले यहाँ सबैको ध्यान आकर्षण गरायो। यसको लागि यहाँहरू सबैमा हामी कृतज्ञता ज्ञापन गर्दछौँ। गोदावरी केवल कैलालीको मात्रै नभइकन सम्पूर्ण प्रदेशकै मुख्य स्थल हो, मुख्य द्वार हो। अहिले हामीलाई आर्थिक सङ्क्रमण, धार्मिक सङ्क्रमण, सहिष्णुताको सङ्क्रमण र यदा कदा हेर्दा राजनैतिक सङ्क्रमणको पनि अवस्था हो। यस अवस्थालाई संयम साथ वहन गर्ने क्षमता धार्मिक सहिष्णुतामा मात्रै सम्भव छ। यो कुनै आग्रह, पूर्वाग्रह, क्षेत्रवाद, जातिवादमा आधारित नभइकन सम्पूर्ण मानव जातिका लागि, मानव जातिको उत्थानका लागि गरिने यो जमर्को हो। यसलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विश्वव्यापी रूपमा प्रचार गर्ने प्रयत्नमा स्थानीय नगरपालिका लगायत स्थानीय सरकारको अहम भूमिका रहनेछ भन्ने हामीले आशा लिएका छौँ।
भूर्भुवः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुरेव महेश्वर
गुरुरेव परब्रह्म तस्मै श्री गुरवे नमः।
अखण्डमण्डलाकारं
व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः।
पवनमा देखि फुलेकी लता दृश्य झैँ भनको तिमी यदि भने गौरी रुलाइकन मुस्काएर फुल्याउँदा शिव दिउन् कल्याणको चुम्बन। यिनै महाकविका पंक्तिमा व्यक्त भावहरूलाई आत्मसात गर्दै, यिनै भावनाहरूलाई हृदय गर्दै सुदूरपश्चिमाञ्चलको संस्कृति र प्रकृतिलाई विश्व पर्यटनको मूल प्रवाहमा समाविष्ट गर्दै यस क्षेत्रका नागरिकहरूको जीवनस्तर माथि उठाउन र हाम्रा लुप्त भएका प्राचीन सम्पदाहरूलाई विश्वव्यापी रूपमा प्रकाशमा ल्याउने उद्देश्यले गोदावरी धाममा आयोजित आज यस गरिमामय समारोहका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यसैगरी सम्मानित विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सर्वप्रथम यहाँहरू सबैमा हार्दिक वन्दन अभिनन्दन। सबैलाई थाहा छ, यहाँहरू सबैलाई थाहा छ कि यो देवभूमि नेपाल आज मात्र होइन, 80 लाख वर्षभन्दा पूर्वका जो मानव पुस्ता रामापेथिकस, शिवापेथिकस भन्दा मानव शास्त्रीहरूले जसको विश्वव्यापी विश्व सन्धानबाट व्याख्या गरेका छन्, त्यो हाम्रो नेपालमा पाइन्छ। नेपालको पनि धेरै जस्ता समाजशास्त्र र मानवशास्त्रका विद्यार्थीहरूले यो अध्ययन गर्नुपर्छ र यहाँ त्रिभुवन विश्वविद्यालयका विद्वान प्राध्यापकहरू हुनुहुन्छ र अरू हाम्रा प्राचार्य विद्वानहरू हुनुहुन्छ र 1 करोड वर्ष पूर्वदेखिका अवशेषहरू हामी यो देशमा पाउँछौँ। विश्व मानव चेतनामा दुर्लभले पाइने यस्ता मानव संसाधनका अवशेषहरू हाम्रो देशमा पाइनुले हाम्रो राष्ट्र आज मात्र नभइकन करोडौँ वर्ष पूर्वदेखि मानव अस्तित्व बेहोर्दै मानव जातिको एउटा रहनसहन र बसोबासको केन्द्रबिन्दु रहँदै आएको तथ्य विविध अध्ययनहरूले देखाएको छ। त्यस अन्तर्गत जब जब हाम्रा वैदिक सभ्यताको उदय भयो र त्यो वैदिक सभ्यताको उदय पश्चात हाम्रो सभ्यता र संस्कृतिले ब्रह्माजीलाई नै हाम्रा आदि पुरुष मानेको छ र ब्रह्माजीदेखि लिएर यतातिर हामीले आउँदा पनि विविध घटनाक्रमहरू यसै धरतीमा निकल्छन् र यहीँबाट चारवटा वेदहरू प्रस्फुट हुन्छन्, यसैबाट पुराणहरू स्फुट हुन्छन्। हाम्रो वेदकोट यहाँ नजिकै छ जहाँबाट वेदका रचना भए। व्यास गुफा हाम्रो दार्चुलामा छ जहाँ वेद व्यासले त्यो व्यास गुफामा लेखेर 18 पुराणको सन्धान गरेका हुन्। र त्यसपछि मानसरोवर क्षेत्र जो मानव सभ्यताकै उद्गम थलो हो, त्यहाँबाट बग्ने पानी हाम्रो कर्णाली र महाकालीबाट आएर तल सरयू हुन्छ। यो काली र कर्णालीका बीचको यो मनोरम भूमि हाम्रो सनातन वैदिक राष्ट्र हो र वैदिक भूमि हो। यो वैदिक भूमिको केन्द्रबिन्दु खप्तड हो, त्यसलाई खेचर भनिएको छ। यसकारण यो मानसखण्ड भनेर भारत र नेपाललाई भनेको छ भने स्पेसल रूपमा विशुद्ध रूपमा यो खेचर खण्ड भनेको सेती महाकाली र कर्णाली अञ्चललाई जनाउँछ। म आजका प्रबुद्ध विद्वानहरू, माननीय मुख्यमन्त्रीज्यू हुनुहुन्छ र सभामुखज्यू हुनुहुन्छ र अन्य पत्रकार बन्धुहरू हुनुहुन्छ, हामीले हाम्रा ती पुराना प्राचीन मूल्य र मान्यताहरूलाई यसरी उजागर गर्नुपर्दछ र त्यसपछि हामी विश्वव्यापी बन्न सक्छौँ। आज सूचना र प्रविधिको युगमा अमेरिका जानु पर्दैन, बेलायत जानु पर्दैन, कहीँ अन्यत्र जानु पर्दैन, जुनसुकै कुनामा बस्दा पनि त्यहाँबाट गर्न सकिन्छ। हाम्रो देशमा लामो समयसम्म युद्ध भयो। यो गोदावरीमा भगवान श्रीकृष्ण यहाँ आउनुभएको छ। यो स्कन्द पुराणको मानस खण्ड अन्तर्गत भगवान कृष्ण आउनुभएको छ र भगवान कृष्ण आएर यहाँ माथि, यसको माथि जो सेतो र कालो नाला छ, हामी सेती नाला काली नाला भन्छौँ, त्यहाँ स्वर्ण र रौप्य नाम गरेकी देवीको दर्शन गर्नेको प्रसङ्ग स्कन्द पुराणको मानस खण्ड अन्तर्गत फलाद्री पर्वत महात्म्यमा लेखिएको छ र भगवान कृष्ण स्वयं आउनुभएको छ। वनवासको क्रममा पाण्डवहरू पनि यही बाटो भएर उपतिर लागेको किंवदन्तीहरू छ। यस्तो यो पवित्र धामलाई 2072 सालमा यसलाई उजागर गर्ने किसिमले महाकुम्भ तपाईँहरूको सहयोगमा, तपाईँहरूको सद्भावनामा, तपाईँहरूको प्रयासमा भएको छ। त्यसपछि त्यो 12 वर्षमा आउने महाकुम्भ 12 वर्षपछि आजका सबै मान्छेहरू बाँच्न सक्दैनन्, त्यो हराएर जान्छ, विस्मृत भएर जान्छ। र कुम्भको इतिहास प्रत्येक राशिमा एक एक वर्ष कुम्भको इतिहास छ। 4वटा भारतमा छन्, अरू देवलोकमा छन्। त्यहाँ कुम्भमा जाँदाखेरि शङ्कराचार्य मठ मन्दिरहरूसँग पनि हाम्रो विवाद भएको, नेपालमा कैसे कुम्भ हो सकता है भन्थे, हामीले पनि हुन्छ, यहाँ जसरी यहाँ भयो त्यसरी त्यहाँ हुन्छ। अनि कसरी हुन्छ, यहाँ त हाम्रो लेखेको छ 4वटा, हामीले भने 4वटा होइन 12वटा छ। 12वटा मध्येको 4वटा यो भारतमा, 8वटा देव मन्दिरमा देवभूमिमा, 8वटा मध्येको एउटा यो गोदावरी हो, 7वटा तपाईँहरू पत्ता लगाउनुहोस् भनेर हामीले भनिसकेपछि उहाँहरूले पनि मान्नु पर्यो र हामीले यहाँ सहस्र कुम्भको कुरा ल्यायौँ। र त्यसपछि त्यही 12 राशि मध्ये प्रत्येक राशिमा एक एक वर्ष कुम्भको यो पर्ने भएको हुनाले हामीले 12 राशि दर्शन मकर मेला यहाँ लगाएका छौँ। यो 12 राशिभित्र नवग्रह पनि छन् र 27 नक्षत्र पनि छन्। यो विश्वको एउटा नौलो एउटा मेला होला। यहाँ विद्वानहरू हुनुहुन्छ कि यस्तो किसिमको मेला खगोल शास्त्र र पृथ्वीलाई, यो सौर्यमण्डललाई एउटा ठाउँमा एक ठाउँमा राखेर यस्तो मेलाको यो अवधारणा यदि कहीँ छ भने भन्नुहोला। हामी साना मानिस अथवा धेरै पत्रिकामा हामी आउँदैनौँ अथवा केही नगर्दा हाम्रो चर्चा नहोला। भोलिको दिनमा यदि कसैले इतिहास लेख्छन् भने, यदि यसका विद्यार्थीहरू आउनेछन् भने यसको विशेषता बाहिर आउनेछ। र यो महाकुम्भको अवसर गर्नुपर्दा हामी एउटा नाम बिर्स्न सक्दैनौँ, गौरी शङ्करजी जो हाम्रो ब्रह्मर्षि हुनुहुन्छ। अहिले हाम्रो तर्फबाट यो गोदावरी धामको हाम्रो एउटा भारतको प्रयागराज कुम्भमा हाम्रो पनि स्थल परेको छ, त्यहाँ यहाँहरू जान सक्नुहुन्छ, हामी पनि जानेछौँ। यसरी हामीले यो मेलालाई ल्याएका छौँ र हाम्रो कृपाले, यो भगवतीको कृपाले, हाम्रो आशीर्वाद, हामीले आशीर्वाद पायौँ गोदावरी माताको कृपाले। यो गोदावरी गाउँ पञ्चायत गाउँ विकास समिति हुँदाहुँदै अहिले गोदावरी नगरपालिका पनि भयो र हुँदाहुँदै यो प्रदेशको माननीय मुख्यमन्त्रीजी र यो प्रदेशको एउटा सर्वोच्च विधायिकाको प्रमुख माननीय सभामुखजी यहाँ हुनुहुन्छ। उहाँहरूले यो गोदावरीलाई नै फेरि सात सुदूरपश्चिम प्रदेशको राजधानी बनाइदिनु भएको छ। यसका निम्ति हामी सिङ्गो सदन र सिङ्गो सरकारलाई हार्दिक बधाई दिन्छौँ। ताली बजाउनुहोस्, ताली त बजाउनुहोस्। यस्तोमा हामी स्वागत, वन्दन, अभिनन्दन गर्दछौँ र आजको यो समारोह यहाँहरूको वन्दनको समारोह पनि हो, स्वागतको पनि समारोह हो। तपाईँहरूको हृदय कसरी पग्लियो, यहाँ के गरेर तपाईँहरू चाहिँ यहाँ आउनुभयो, यो तपाईँहरूले बोल्नुहोला। तर हामीलाई थाहा छ, मैले अब हामी लाग्न त यहाँ लागेका छौँ, तर यो खोलाले, यो नदीले हामीलाई परेसान गरेको छ। हामीले यी बनाएका हामीलाई धेरैले पैसा लगेर जाऊ भन्ने यति ताती लागेको छ, पैसा लगेर जाऊ, पैसा लगेर जाऊ। हामीले पैसा लिन सकेका छैनौँ। पब्लिकको पैसा ल्याउँ, यदि यो बगाएर लगेर गयो भने हामीलाई के हुने, पछि पब्लिकलाई हामीले के देखाउने? करोडौँ रुपियाँ दिन पब्लिकहरू, करोडौँ रकम दिन पब्लिकहरू पनि चाहन्छन्। 2 लाख, 4 लाख, 10 लाख दिन्छन्। 11-11 लाख रुपियाँ त हामीले कुम्भमा पनि एकजना मान्छेले दिनुभएको थियो, हामीले भनेपछि दिन्छन्। तर हामी त्यसका लागि सेपरेट गर्ने काम सरकारको हो। यसलाई वारी र पारी दुईटै क्षेत्रमा नदी नियन्त्रण गरेर यसलाई कसरी दिन सकिन्छ र यसलाई आधार शिविर सरकारलाई हामी पूर्ण सहमत छौँ, किनभने यो हाम्रो सरकार हो। धेरै धेरै जनताको रगत पसिनापछि, धेरै समयको अन्तरालपछि यो आएको छ। यो सरकार हाम्रो घर आँगनको सरकार हुनाले हामी विविध क्षेत्रको अध्ययन, हाम्रो हातमा केवल विवेक छ भने हामी प्रत्येकले यहाँभित्र राष्ट्र सेवामा त्यस्तै विज्ञान भएका मान्छे छन्, सेनामा, नेपाल प्रहरीमा, सशस्त्र प्रहरीमा, ब्युरोक्रेसीमा, शिक्षा क्षेत्रमा, विविध क्षेत्रमा देश विदेशको अनुसन्धान गरेका मानिसहरू हुनुहुन्छ। हामी सबैले विकासको लागि हाम्रो सरकारलाई सहयोग गर्नुपर्छ। यसकारण हामी यो सरकारलाई सहयोग गरिरहेका छौँ। र अब विशेष गरेर यसमा एउटा अब दोस्रो कुम्भसम्मलाई 1 मिनटमा 5000 मानिसले स्नान गर्न सक्ने सरोवरको परिकल्पना छ। त्यसलाई अगाडि बढाउनुको निमित्त र यावत विकासको कार्यक्रमलाई अगाडि बढाउनुको निमित्त म प्रदेश सरकार र यहाँ गोदावरी नगरपालिकाका प्रमुख उपप्रमुखज्यू हुनुहुन्छ, यो गोदावरी नगरपालिकालाई दिन्छु। र जो आज मैले एउटा नाम अझ छोडेँ, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय, जो एउटा हाम्रो एउटा धर्मको मूल र हाम्रो एउटा हात हुनुहुन्छ र हाम्रो आदरणीय दिदी हुनुहुन्छ यहाँ। र त्यसै गरी एउटा नाम छुटेको छ यहाँ, डाक्टर साहब मुस्कुराइरहनु भएको छ, को होला त्यो कुटो लहरोमा गीत गाइरहेको, त्यो हो मेरै तरुण भएको याद आइरहेको भने जस्तै प्रत्येक वर्ष आफ्नो तर्फबाट यहाँ आएर शिविर चलाएर यहाँको सेवा गर्नुभएको छ पद्मा अस्पतालले। यी सबै मनहरूलाई वन्दन अभिनन्दन गरे। तुमेव वस्तु गोविन्द पुराण पुरुषोत्तम, यो पुँजी सरकारको हो, यो योजना सरकारको हो। हामी लेख्ने, कविता लेख्ने मान्छे हो। अब हामीलाई यस्ता व्यवस्थापनमा यो माटो ढुङ्गा बालुवाको काममा, यो यस्तो काममा नलगाइकन यहाँहरूले एउटा छुट्टै धाम बनाउनुहोस्। हामी तपाईँहरूलाई सहयोग गर्छौँ र हामी अरू अध्ययन गर्छौँ, हामीलाई अध्ययन गर्न पठाउनुहोस्। हामीलाई यहाँ अब यो चाहिँ यो ढुङ्गा बालुवा इँटामा यदि चाहिँ लगाइरहनुहुन्छ भने हाम्रो समूहलाई हामीले त्यो गर्नु छ। तर यसले गर्दाखेरि जसरी हामीले खप्तड पुग्यौँ, हामी देवभूमि अनुष्ठान मार्ग यहाँबाट गोदावरीबाट सुरु भएको मार्ग हामी कञ्चनपुर, बेदकोट, परशुराम धाम, हाम्रो उग्रतारा, सुर्नैया नदी, मेलौली, त्यसपछि गएर निङ्गलासैनी, त्रिपुरा सुन्दरी, डिलासैनी, मल्लिकार्जुन दार्चुला, सुरमा सरोवर, हाम्रो बझाङ, त्यसपछि खप्तड, खप्तडबाट बडीमालिका, बर्दादेवी, वैद्यनाथ, शैलेश्वरी, दिलपेश्वर, बडी केदार भएर घोडाघोडी ताल भएर फेरि बेहडा बाबा भएर फेरि यो गोदावरीमा आउने यो देवभूमि एउटा अनुष्ठान मार्गको हाम्रो परिकल्पना छ। र हामीले सांस्कृतिक पुनर्जागरण आन्दोलनको चाहिँ निकट भविष्यमा एक महिनाभित्र हामी ल्याउँदैछौँ। हामीले अवधारणा एक वर्ष पुरा भएको थियो, हाम्रो सरकार राज्य व्यवस्था कमजोर थियो, चुनाव भएको थिएन, हामी अशान्ति चाहँदैनौँ। अब चुनाव सबै भइसकेपछि हामीले हाम्रा रीति संस्कृतिलाई र यो देशलाई कसरी अगाडि बढाउन सकिन्छ त्यो अवधारणा हाम्रो तयार छ। सांस्कृतिक पुनर्जागरण आन्दोलनको शुभारम्भको घोषणा हाम्रो तर्फबाट हामी पनि आजैको दिनमा गर्दै मैले लेखेको यो भूस्वर्ग खप्तड दर्शन नामक पुस्तकलाई यहाँ लोकार्पण गरेको छ। त्यसका लागि दुवैजना हाम्रा अत्यन्त विशिष्ट महानुभावहरूलाई आग्रह गर्दै पीके नारायण हाम्रो सङ्गीतकार आउनुभएको छ, त्यसपछि उहाँको स्वर पनि हामी सुन्नेछौँ। म लामो बोलेँ किनभने लामो बोल्ने कारण थियो, म क्षमा चाहन्छु र फेरि पछि अब अन्य वक्ताहरू हुनुहुन्छ। र तुमेव वस्तु गोविन्द पुराण पुरुषोत्तम तेरा जसको सम्पत्ति हो, मैले यो अभियान, यो दायित्व यतैतिर दायाँतिर फर्काएको छु। तर ताली त बजाउनु होला त।
तपाईहरूको बीचमा धेरै कुरा आइ पनि सकेको छ। मलाई लाग्छ आज जुन कार्यक्रमको उद्घाटन भएको छ यो धर्मसँग आस्था राख्ने कार्यक्रम पनि हो, विकाससँग जोड्ने कार्यक्रम पनि हो र हाम्रो पहिचानसँग जोड्ने कार्यक्रम पनि हो। यसलाई हामीले जति यसको विस्तार गर्न सक्छौँ, जति यसको प्रचार गर्न सक्छौँ, जति यसको विकास गर्न सक्छौँ, त्यसको फाइदा हामी सबैलाई हुनेछ। त्यसकारणले धर्म भनेको नै कर्म हो। कसैले राजनीति गरेर कर्म गर्छ, कसैले पूजापाठ गरेर कर्म गर्छ, कसैले सेवा गरेर कर्म गर्छ। यो आफ्नो आफ्नो तौर तरिका हो। तर यसको मूल कुरा भनेको कर्म नै मुख्य कुरा हो। त्यसकारणले कर्म गर्यौँ भने हामी सबैलाई सुख हुन्छ, हामी सबैलाई शान्ति हुन्छ, सुख हुन्छ र हामी सबैले सुखको अनुभूति गर्न पाउँछौँ। त्यसकारणले पनि यो कार्यक्रम महत्त्वपूर्ण छ र यो सँगसँगै यसको विकासलाई, जसरी धर्मलाई हामीले विकाससँग जोड्यौँ भने यसले अझ उचाइ लिन सक्छ। किनभने मैले भने कर्म गर्ने हाम्रो दायित्व हो भने र विकासलाई अगाडि राखेर अहिलेको युग सुहाउँदो विकास, अहिलेको आवश्यकता अनुसारको विकास, अहिले हामीसँग रहेको जो प्राकृतिक कुराहरू छन्, स्रोतहरू छन्, त्यसको पहिचान गर्ने, त्यसको प्रचार गर्ने, योजना बनाएर त्यसलाई कार्यान्वयन गर्ने कुरा नै अहिलेको मुख्य कुरा हो। र योसँग जोडेको छ धार्मिक पर्यटकीय कुराहरू। आज हाम्रो क्षेत्रमा रहेका, हाम्रो प्रदेशमा रहेका गुमनाम रहेका धार्मिक पर्यटकीय स्थलहरू जसको हामीले प्रचार गर्न सकेका छैनौँ, जसको हामीले त्यसको विस्तार गर्न सकेका छैनौँ। हिजो पुराणमा लेखिएका छन्, हिजो त्यसको महत्त्व त्यही अनुसारको थियो, तर आज त्यसलाई हामीले प्रचार गर्न नसकेको कारणले, त्यसको विकास गर्न नसकेको कारणले, त्यहाँसम्म श्रद्धालुहरूलाई लिएर जाने व्यवस्था गर्न नसकेको कारणले हाम्रा धार्मिक स्थलहरू गुमनाम छन्। त्यसकारणले प्रदेश सरकारले के भनेको छ भने हामीले ती स्थलहरूको पहिचान गर्ने कुरा, त्यसलाई विस्तार गर्ने कुरा, त्यसको विकास गर्ने कुरा र एक दोस्रासँग त्यसलाई जोड्ने कुरा नै हाम्रो मुख्य लक्ष्य रहेको छ। त्यसकारणले हामीले नीति तथा कार्यक्रम र बजेटमा पनि यो कुराहरू उल्लेखित गर्यौँ कि हामीले यदि अहिलेको युगमा विकास गर्नु छ भने हामीले पर्यटकीय स्थानहरूको पहिचान गर्ने कुरा, चाहे त्यो प्राकृतिक पर्यटकीय स्थल हुन्, चाहे त्यो धार्मिक पर्यटकीय स्थल हुन्, यसलाई जोड्ने कुरा नै मुख्य कुरा। तर यी सबै कुरा गर्नको लागि हाम्रो सकारात्मक सोच हुनु जरुरी छ। हामीले सकारात्मक सोच सहित हामीले दृढ इच्छा शक्ति निर्माण गर्नु जरुरी छ। त्यो सरकारको मुख्य दायित्व हो विकास गर्ने, तर यो सँगसँगै आम नागरिकहरूको पनि सहभागिताको आवश्यकता छ र त्यो कुरा पनि म यो उपलक्ष्यमा राख्न चाहन्छु। मैले भने धर्म र विकासलाई सँग जोडेर जाउँ, हामी प्रगति गर्न सक्छौँ। हामीले त्यो कुरालाई अगाडि बढायौँ भने मलाई लाग्छ हाम्रो सुदूरपश्चिम सुन्दर बनाउन सक्छौँ हामी। सुन्दर बनाउने कुरा मुख्य कुरा हो र त्यसलाई आकर्षणको रूपबाट अगाडि बढाउने कुरा मुख्य कुरा हो। हामीसँग रहेको छिमेकी राष्ट्रहरू जो ठुला राष्ट्रहरू छन् ती मान्छेलाई मात्रै हाम्रो क्षेत्रमा ल्याउन सक्यौँ भने मलाई लाग्छ हाम्रो अरू विकासै गर्नु पर्दैन, त्यहीबाट धेरै विकास हुन्छ। तर ती ल्याउने बाटा भनेका यही नै हुन्, धार्मिक बाटाहरू, पर्यटकीय बाटाहरू र हामीसँग रहेको जस्तै हाम्रो प्रदेशको जो भूगोल छ, तराई, पहाड, हिमाल र यी भूगोलहरूको जो सङ्गम छ, यसको प्रचार र विकास गर्ने कुरा। हामीले यो क्षेत्रलाई सुदूरपश्चिम प्रदेशको राजधानीको रूपबाट किन ल्यायौँ? कैलाली जिल्लाको गोदावरी, जसलाई हामीले हाम्रो सुदूरपश्चिमको राजधानी बनाउन खोज्यौँ, यसको एउटै उद्देश्य हो, यो एउटा सङ्गम हो। यो हिमालको पनि सङ्गम हो, पहाडको पनि सङ्गम हो र तराईको पनि सङ्गम हो। हामीसँग विभिन्न जाति, समुदाय, संस्कृतिहरू छन् हाम्रो सुदूरपश्चिममा।
यो हाम्रो लागि गौरवको विषय पनि हो। यसको हामी कति प्रचार गर्न सक्छौँ, कति यसलाई विकास र संरक्षण गर्न सक्छौँ, यो कुरा आफ्नो ठाउँमा छ। र यसको सङ्गमको रूपबाट हामीले गोदावरीलाई चुन्यौँ। र फेरि हिजोको जस्तो राजधानी होइन, अहिलेको जस्तो राजधानी, अहिलेको युग सुहाउँदो राजधानी। राजधानी त काठमाडौँ पनि छ, जुन राजधानीमा हामीले एक घन्टाको काम छ भने एक दिन पुरै लाग्छ। त्यस्तो अस्तव्यस्त छ कि अबको युगमा पनि, अबको समयमा पनि त्यस्तै सहरहरू बनाउने कि त्यस्तै राजधानी बनाउने कि या त्योभन्दा माथि उठेर बनाउने, यो कुरा अहिले हाम्रो चुनौतीको विषय हो। र हामीले भन्यौँ अहिलेको युग सुहाउँदो राजधानी बनाउनु पर्छ, अहिलेको युग सुहाउँदो सहर बजार बनाउनु पर्छ, हिजोको जस्तो होइन। अबको 50 वर्षपछिको जनसङ्ख्या कति हुन्छ, त्यसको आवश्यकता कति महसुस हुन्छ, त्यो कुरालाई ध्यान दिएर हामीले अबका विकासका गतिहरूलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा हामीले त्यो सोचिराखेका छौँ र त्यसमा सबैको साथ पाइन्छ भन्ने कुरा पनि हामी विश्वस्त छौँ। अहिले हाम्रो दिल्लीराजजीले भन्नुभयो राजधानी हाम्रो यहाँ तोक्यौँ, जसरी उहाँले पनि राख्नुभयो यसको विकास गर्नेमा म उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने यो राजधानीको विकास गर्ने हामी सबै मिलेर यहाँ कुनै पनि यहाँ जनताको पनि साथ चाहिन्छ, यहाँ विपक्षको पनि साथ चाहिन्छ, यहाँ बौद्धिक वर्गको पनि साथ चाहिन्छ र सबैले मिलेर मात्रै विकास गर्न सक्छौँ। र त्यो कुरामा हामी सुदूरपश्चिमका वासीहरू एक ठाउँमा उभिनै पर्छ र म आज यो उपलक्ष्यमा यो आग्रह गर्न चाहन्छु।
यो हो गोदावरी टेलिभिजनको युट्युब च्यानल। नयाँ नयाँ खबर, रोचक कुराकानी र मनोरञ्जनका लागि हाम्रो युट्युब च्यानल गोदावरी टिभीलाई सब्सक्राइब गरिदिनुहोला।